छैन, चाल छैन, जाल छैन भो, लक्ष्य छैन, हिम्मत छैन, आश छैन हो, रिस छैन, राग छैन, पिर छैन भो, डर छैन, भर छैन, घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन, रातैभरि डोल्छ। आसपातोलाई ढुक्क देख्छु लक्ष्य पनि मस्त, सिस्ने काजी झनै ढुक्क कुर्सीमाथि बस्दा, बाँसुरी बा बाँसिरहन्छन् घड्डै डल्ली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छन् चम्पा नानी क्रिम पाउडर दली। गरी खान्छु भन्नेलाई गरी खान दिन्न, निमुखा र हँसाएको सधैँ मन खिन्न, नहुन्जेल हजुर हजुर भएपछि बागे, धर्म गर्छु भन्नेले नै पापको सीमा नाघे, हुँदा पनि सुख छैन, नहुँदा नि दुःख, कसलाई होला यो संसारमा निर्धक्क र ढुक्क, ढुक्क, ढुक्क।
मैले के गर्छु भन्ने कुरा तिमीहरूलाई के थाहा? घरमा त मैले एक शब्द मात्र बोले भने मेरा घरका मान्छे त थरर रघुपति राघव राजा।
लक्ष्य काका के गरे?
शिक्षाले।
काम साम केही छैन।
होइन ए छेस्किन दाइ,
तँ चाहिँ कताबाट आइस?
आउन त बाटैबाट आएको नि।
ए मरा, बाटै बाटो किन आएको त? बारी बारी खेतै खेत आउनु पर्दैन थियो?
के
कितले साउनी कहाँ गएर आएकी?
म चाहिँ त्यही परसँग जान लागेको, अनि तपाईँ चाहिँ?
अनि तिमीले थाहा पाएनौ?
होइन पार्वती दिदी, के भन्नु खोज्नु भएको? गाउँमा के आउने भयो अरे त्यस्तो खुसीको कुरा?
ल यो कितली साउनी पनि खालि कितली लिएर हिँड्न मात्रै जाने कि गाउँमा के के कुरा भइसक्यो केही थाहा छैन। ए कितली साउनी, किन एकहोरो टोलाएकी? तिमीलाई मैले केही भनेकै छैन। गाउँमा कति खुसीको कुराहरू छ।
होइन पार्वती दिदी, के भन्नु खोज्नु भएको? गाउँमा के आउने भयो अरे त्यस्तो खुसीको कुरा?
राम्रा कुरा त कहाँ सुन्छस् र तैँले? ल सुन, हाम्रो गाउँमा नि पढाउनलाई मास्टर आउने भयो रे, अब हाम्रो गाउँका सबैले पढ्न पाउने भए।
ए हो?
होइन है काकी, हाम्रो गाउँमा पनि मास्टर आउने भयो रे।
तैँले थाहा पाएकी छैनस्?
अह, थाहा छैन। अनि काकी, मास्टर चाहिँ कसले ल्याउने रे?
गाउँमा मिटिङ बसेर पारित गरे अनुसार सिस्ने काजीलाई मास्टर लिनलाई सहर पठाउने भए।
ए त्यसो भए त राम्रै हुने भयो। अशिक्षाले जेलिएको हाम्रो गाउँमा शिक्षाको घाम लाएर उज्यालो हुने भयो।
अनि पार्वती दिदी, सिस्ने काजीले मास्टर चाहिँ कहिले ल्याउने रे?
एक हप्ताभित्र ल्याउने रे।
तिमीले पनि गाउँभरि भन्दै हिँड है।
यसले मात्रै के, तैँले पनि गाउँभरि हल्ला गर्दै हिँड।
हुन्छ काकी, यस्तो खुसीको कुरा त म गाउँभरि सबैलाई भन्दै हिँड्छु।
ल सुनाउन चाहिँ नभुल है।
ए ल त जाउँ है।
ल हुन्छ जाउँ।
के भो छोरी तँलाई आज? भात पनि राम्रोसँग खाइनस्, सन्चो भएन कि क्या हो?
केही पनि भएको छैन आमा।
केही नभएको भए भात किन फ्याँकेकी त?
के कुरो गरेको छोरी छ?
अब आमा छोरीको के नै कुरा हुन्छ र? अनि तपाईँ चाहिँ नसुतेर किन यता आउनुभएको? एकछिनमा म आइहाल्थेँ नि।
किन आ भन्नु नि, दिनभरि आशैले यसलाई जिस्काएको जिस्काइरहेछ।
बज्यालाई लाठाले मार्नु पर्ने, केही गर्नु भएन तपाईँले?
हाने नि लाग्तेले, अझै हान्ने थिएँ, भागेर पो। तेरी छोरी पनि पिँढीमा बसेर के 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 दल्दै थिए, तेरी छोरी पनि उस्तै।
मेरी मात्रै छोरी हो र? तपाईँको पनि छोरी हो नि।
कसले होइन भनेको छ र? के गरेको छोरी भनौँ त राम्री भएको बुवा पो भन्छे।
आमा, बाले मलाई राम्री भइन भनेको? झन् राम्री बनेर देखाउँछु, भनिदेऊ बालाई।
देखिस् त, तेरो छोरीसँग मेरो केही लागेन।
देखिस् छोरी, तेरो बा रिसाएर जानुभयो। के गरेकी छोरी तैँले यो?
राम्री भएको नि, राम्री भनेको यस्तै होइन र?
तपाईँ पनि बा जस्तो कति कचकच गरिरहनुहुन्छ।
ल अहिलेलाई सुत, म पनि जान्छु सुत्न। तपाईँ एक्कासी छोरीको कोठाबाट किन रिसाएर आउनुभएको? मैले त केही भने जस्तो लाग्दैन।
किन नरिसाउनु त? त्यो आशे मरो दिनभरि घरमा आएर छोरीलाई जिस्काइरहँदो रहेछ। यो कुरो गाउँलेहरूले थाहा पाए भने भोलि हामीलाई के भन्छन्?
ल ल निद्रा लागिसक्यो, अहिले सुत्नुहोस्, भोलि कुरा गरौँला।
दाइ छिटो आइदिनुहोस् न, हतार भइसक्यो, मलाई बस छुट्छ।
आए आए, कति हतार गरेको।
हतार नगरेर के गर्ने त, बाटोमा बस छुट्छ, फेरि 2 घन्टा चाहिँ ढिलै हुन्छ।
राम्रोसँग जानु है बाबु, उहाँ पुग्ने बित्तिकै खबर गर्नु है।
पिर नगर्नुहोस् दाइ, म राम्रोसँग काम गर्छु, बरु तपाईँ आफ्नो ख्याल गर्नुहोस्, कुनै किसिमको पिर गर्नु पर्दैन दाइ।
सुरेश, झोला त ठुलो बोकेको छ, टाढै हो कि क्या हो?
काकी म त विदेश जान लागेँ।
होइन सुरेश, विदेश जाँदैमा कमाइ हुन्छ र? गाउँको भनेको पढे लेखेको तै थिइस्।
हो काकी, खै यहाँ बसेर केही गर्न सकिएन, यसो विदेशतिर गएदेखि यसो केही कमाइ हुन्थ्यो कि के जगेर्ना हुन्थ्यो कि भनेर।
अनि घरतिर जाउँ होइन?
हुन्छ हुन्छ। ए सुकुल, ऊ त्यो आउनु लाग्यो बाँसुरी बाजे होइन भने?
खोइ कता?
ऊ त्यहाँ क्या।
ए हो हो हो, बाँसुरी बाजे हो, आउँदैछ चुकुल लगाएर।
ए सुकुल, आज बाँसुरी बाजे मुखा छेस्कन लगाइदिउ है त।
तपाईँले भनेपछि छेस्कन मात्र किन, सुकुलै लगाइदिउँ न।
ल आन त, तर म मिलेर जे लगाए नि लगाउँला, तर के गर्नु फेरि यी बाउनलाई त छुनै हुन्न, हाँडीमा मकै पड्के जस्तो पड्किन थाल्छन्।
मकै पड्क्या जस्तो पड्क्यो भने गुन्द्रुक साँधेर खाइदिउँला नि सुकुल लगाएर।
कुरा अक्कलकै गर्छस् नि। ल अहिले जाऊँ।
ए जाउँ जाउँ ल।
के गर्नु त?
म भागेँ।
अँ बाँसुरी बाजे, हामीलाई देख्ने बित्तिकै मुन्टो फर्काएर हिँड्नुपर्छ।
ए हजुरहरू आउनुभयो भनेर मैले फुलमाला बोकेर स्वागत गर्नुपर्ने थियो होला होइन?
अरे बाँसुरी बाजे, तिमी जहिले पनि हामीसँग भेट्यो कि बटारे बटारे कुरा गरेर हिँड्छौ किन छेस्कन लगाएर?
त्यही त भने चुकुल लगाएर।
तिमीहरू जस्तो मान्छे मैले पनि त्यस्तै कुरा गर्नुपर्ने होइन र?
अरे बाँसुरी बाजे, जहिले पनि मसँग भेट्यो कि तिमी बटारेर हिँड्छौ, तिम्रो तोरी बारी फाडिदियो कि कर्कलो बारी फाडिदियो कि किन यस्तो बटारे कुरा गरेर हिँड्छौ? हँ,
भन्न त भन्छु नि, तर आज होइन। यो सम्पूर्ण गाउँलेहरू भेला गराएर त्यो बेला मात्रै बैठक बसालेर भन्छु म।
मैले त्यस्तो के गल्ती गरेको छु र? मैसँग भन न, किन गाउँले भेला गर्नु पर्यो? म सुन्छु नि, यो छेस्कन काजीले त्यस्तो नराम्रो काम के गरेको छ र छेस्कन लगाएर?
ए गर्ने बेला चाहिँ तिमी मनपरी गर्ने छेस्किन लगाएर, अहिले चाहिँ केही थाहा छैन भन्छौ?
त्यस्तो लाजै लाग्ने काम के गरेर मैले छेस्कन लगाएर? गर्नै पर्ने हो भने छेस्कन खोलेरै गर्छु नि।
तिमीहरूलाई आज त्यसै भन्छु र म यो गाउँको सम्पूर्ण मान्छे डाकेर मात्रै अनि भेला गराएर अनि के कुरा हो त्यो बेला भन्छु म। आज भन्छु भन्ठाने तैँले।
के तालका मान्छे रहेछन् होइन, यिनको दिमाग खुसी लाग्यो त होइन भने
मलाई पनि त्यस्तै लागेको छ, नत्र भने तपाईँ जस्तो छेस्कन काजीलाई यसले त्यत्रो भन्ने आँट।
पछि थाहा भइहाल्छ नि मैले केही बिगारेको छैन क्यारे। नबिराउनु नडराउनु, छेस्कन लगाएर लैजाउँ अहिले।
हुन्छ हुन्छ जाउँ चुकुल लगाएर।
ओहो, यति छिटै सवारी भयो हजुरको? यसो 2-4 वर्ष बस्या भए हुन्थ्यो नि माइतमा।
दुई दिन के माइतमा बसेको थिएँ, यसरी भन्नुपर्छ? बस्न त सधैँ बस्थेँ नि आफ्नो माइतमा, तिमीले दुःख पायौ कि भनेर आएको।
आइस नि मैले दुःख पाएँ भनेर।
तेरा माइत चामल सकियो होला अनि भात खान रहरले आइस यहाँ।
तिमी जस्तो माग्ने हो र मेरो माइती? तिमीसँग त एक मानाको हुत्ती छैन। मेरो माइतीमा त भकारी भरिको धान मुसाले खाइन्छ। के सोचेका छौ?
अब गाई भैँसी पाल्नलाई गोठ बनाउने हुती नभएपछि मुसा पाल्न थालेछन्।
के मुसाको जस्तो भनेको? तिम्रै छ नि गोठ बनाउने हुत्ती, छानो हेर चाल्नो जस्तो छ। कराई र कसौडी लगाएर थाप्न जानुपर्छ।
अँ, झ्याम्पो र खड्कुलो त तै दाइजोले राख्थिस् नि, अनि कराएर कसौडी नथापे कि तँलाई नलगाइ थाप्नु पर्ने।
अर्काको दाइजोको आश गर्ने मान्छेले आफूले पनि केही दिन सक्नु पर्यो नि। यही दुई डोरा पोते ल्याएको होइन?
अँ, तेरो बाउले दिएको थियो नि यत्रो सुनका असर्फी, जन्तीलाई त राम्रोसँग भात खुवाउन सकेनन्, दालमा टिङ्रिङ्ग झोल हालेर दिएको थिएँ। झोल जति तेरो माइत खानु पर्यो, दाल जति घर आएर खोज्न पर्यो, दाग लाउँछस्।
होइन है बाजे बजै, यस्तो बिच बाटोमा किन यसरी बाज्दै हुनुहुन्छ?
यस्तै हो यिनी, कहिले राम्रो मुखले बोल्न जानेका छन् र?
अँ, तँ बोल्छस् नि राम्रोसँग, आहा कति मिठो बोल्छे।
बाँसुरी बाजे, तपाईँहरू जस्तो बुद्धिमानी मान्छेले यसरी झैझगडा गर्न मिल्दैन के। जाउँ बजै जाउँ।
होइन, यो जुनेली होइन भने काली नि छैन, चमेली नि छैन। होइन, यो जुनेली एक्लै यहाँ के गर्न बसे कि?
कस्तो तर्से, को रहेछ भने त यो आसे मोरो पो रहेछ।
आफू त आसे आस लागिरहन्छ, अनि के गर्नु? अनि त यहाँ एक्लै किन बसे कि नि?
जे गर्न बस्यो नि तँलाई के को चासो? त कहाँ जान लागेको हो? जान खुरुखुरु आफ्नै बाटो।
नरिसा न जुनेली, आफूलाई तेरो कति माया लाग्छ।
कहाँ लाग्छ मेरो माया? ए एउटा घाँडो बोकेर हिँडेको छस्, काम केही छैन।
के गर्नु पर्यो मलाई भन्न त, म तेरो लागि जे गर्न नि तयार छु। आफू त आसे आस लागिरहन्छ।
ओइ आसे, तैँले एउटा कुरा थाहा पाइस्? त त सधैँ गाउँ गाउँ डुल्दै हिँड्छस् नि।
के कुरा जुनेली? आफू त आसे, भन्न
भन्न त मन लागेको थियो, छ्या तँ जस्तोलाई भनेर के गर्नु खै?
भन्न भन् जुनेली, तेरो टाउको दुख्यो कि पेट दिएको?
सहरको धनी केटासित कालीको बिहे गरिदिने रे, त्यसैले अब एक्लै हुन्छु भनेर पिर मानेर बसेको नि।
पिर मानेर बस्यो कि? त्यसको बिहा गरेर के भयो त? म तेरो साथी बनिहाल्छु नि। आफू त आसे आस लागिरहन्छ।
हुन त हुन्थ्यो नि आसे मोरा, तर के गर्नु, मलाई चाहिएको चिज तँसित छैन, तँलाई भनेर के गर्नु खै?
होइन जुनेली, तँलाई चाहिएको छ नि के हो? तँलाई चाहिएको चिज मसँग सबै छ। आफू त आसे।
मलाई के चाहिएको त्यो छोड्दे आसे। बरु त्यो तैँले भेट्टाइस्?
साँच्ची जुनेली, मैले कति खोजिसकेँ, कहीँ भेट्टाइन भने। त्यो चिज साँच्ची नै छ त?
नभएको भए तँलाई हामी भन्थ्यौँ त। यता त्यता खोजिस्, काहीँ भेटेनस्, बरु यसो गर आसे, त्यहाँ बाढीले बगाएर ल्याएको हुनसक्छ, त्यहीँ गएर खोज्न, त्यहाँ हुनसक्छ।
खोलाले नि बगाएर ल्याउँछ त्यो? आफू त आसे आस लागिरहन्छ, फेरि खोलामा जाँदाखेरि मलाई नै बगायो भने के गर्ने नि?
खोलाभित्रै पौडी खेल भनेको हो त मोरा, डिलमा बसेर हेरिरह, नबगाएर ल्याएको छ कि भनेको पो त तँलाई।
खोलाभित्रै पौडी खेलेर पनि भेटिन्छ भने म पौडी नै खेल्छु। साँच्ची भेटिन्छ जुनेली?
भेटिन्छ भेटिन्छ, बरु खोलाले बगाएर पर लग्ला, मलाई पनि भेटेपछि भन है आसे।
होइन, यिनीहरूले भनेको चिज कति खोजिसकेँ, कहीँ पाइएन। साँच्ची खोलाले नै बगाएर ल्याएको छ कि क्या हो? म पनि तिनै जान्छु।
आफू त आसे आस लागिरहन्छ।
हेत्तेरी, यी सर पनि कतिखेर आउने हो, कुर्दा कुर्दा दिक्क भइसक्यो।
अब सिक्ने काजी पो लिन गएका हुन् त, अरू गएका हुन् र लिएर आइहाल्छन् नि।
त्यही त, आफूलाई पनि सर कतिखेर आउलान् र पढौँला जस्तो भइसक्यो।
ए खैँचडी, त पनि केही बोल्न, कहिले मास्टर आउला र खैँचडी बजाउला जस्तो भाव होला नि तँलाई, होइन?
यी बाँसुरी बाजे पनि सधैँ हेपेर मात्रै बोल्छन्, धेरै हेपेर नबोल है बाँसुरी बाजे।
के हेपेर बोल्नु नि?
यी काली र चमेलीहरूले मलाई उल्लु नै बनाएका रहेछन् नि। अचम्मको पोको छ भने यत्रो खोजिसके, यसले पनि हेरिसके, कहीँ भेट्दिनँ। साँच्ची नै उल्लु बनायो नि यिनीहरूले। यिनीहरूलाई पख्लान्। यी काली चमेलीहरूलाई यसमा नचिरे म कहाँ चोड्छु र, मलाई झुक्क्याएका त। कहाँबाट छेत्रे दाई आयो फेरि, यिनीसित नि हुन सक्छ। हे, यी छेत्रे दाई पो त रहेछन्।
होइन ए आसे मोरा, के हेरिराख्या तैँले यो? ए आसे मोरा, के खोजेको तैँले भन्न त?
के भने नि छेत्रे दाई, ती काली चमेलीहरू छन् नि, तिनीहरूले एउटा कुरो खोज भने भेट्टाइस् भने मलाई पनि भन है भनेका छन्। त्यही खोजेको कहीँ पनि पाइएन छेत्रे दाई, कहाँ पाइएला?
त्यस्तो भेट्दै नभेट्ने कुरा के खोजेर हिँडेको त?
मैले खोजेको चिज नि छेत्रे दाई, अचम्मको पोको।
ए मोरा आसे, तँलाई तिनीहरूले उल्लु बनाएका छन्, भेट्दै नभेट्ने कुरा पनि केही हुन्छ?
के भने छेत्रे दाई, यो आँखाले मात्रै हो र, यसले पनि कति खोजिसके कहीँ पाइएन भने छेत्रे दाई। कतै तपाईँले देख्नु भएको छ कि?
अचम्मको पोको
हो छेत्रे दाई।
ल हिँड मोरा, म पनि जान्छु खोज्न तेरो अचम्मको पोको।
कहाँ पाइन्छ?
पाइएला नि यताउति कुनामा।
दिदी सुन्नुहोस् त, यहाँ छेत्रेको घर कुन हो?
छेत्रेको घर थाहा छ मलाई। अनि तपाईँ चाहिँ यो गाउँमा नयाँ हो कि क्या हो?
हजुर हो, म यो गाउँमा शिक्षाको ज्योति छर्न आएको मास्टर हो।
तपाईँको स्वागत गर्नलाई गाउँलेहरू बसिराखेका थिए, तपाईँ आउन ढिला गर्नुभयो, त्यही भएर गाउँलेहरू गए।
ए हो र दिदी? हेर्नुहोस् न दिदी, आउँदा आउँदै ढिलो भयो।
मेरो घर यही हो। मास्टर साहेब थाकेर आउनुभएको होला, त्यसमाथि कति भोक लागेको छ होला। मैले खाजा बनाएर राखेको छु, बाँडेर खाउँला। आउनुहोस्, हिँड्नुहोस्, जाउँ।
होइन होइन दिदी, दिदीलाई के को दुःख, बरु छेत्रेको घर जाने बाटो देखाइदिनुहोस् न, रात पर्न लागिसक्यो।
छेत्रेको घर त मेरै आँगनको बाटो जानुपर्छ, आउनुहोस् न, हिँड्नुहोस्, जाउँ।
ए ल त्यसो भए जाउँ।
आउनुहोस् बाबु।
ए ल, मेरो जुत्ता नदेख।
म खाजा लिएर आउँछु है।
ए हस् दिदी हस्।
खाजा बनाएर राखेर मल बोक्न गएको थिएँ।
ए
खानुहोस् न बाबु, खानु।
है।
यसैमा डायलग।
दिदी, तपाईँ यो घरमा एक्लै बस्नुहुन्छ?
एक्लै भन्नु पर्यो, एउटा भाइ छ, त्यसको पनि भर छैन, कहिले कता कहिले कता हिँड्छ, आकाश न पातलको कुरा गर्दै हिँड्छ।
दिदी,
ए यही हो मेरो भाइ मास्टर साहब, आइपुग्यो, देख्नुभयो? यसको केही भर छैन, ताल न बेतालको छ यो।
उहाँ को हो?
मास्टर साहेब नै नमस्ते गर। हेर यस्तो छ, देख्नुभयो? नमस्ते गर भनेको त।
दिदी, मास्टरले ल्याएको होला अचम्मको पोको।
ए नगर, यो मास्टर साहबको झोला हो, नचला।
मास्टर साहब, मास्टर साहब, हजुरले मैले खोजेको अचम्मको पोको देख्नु भएको छ?
नकर, के अचम्मको पोको भन्छ, यता आएर बस। मास्टर साहबले नचला, यहाँ खाजा खा।
दिदी, अचम्मको पोको छ कि?
यो यस्तो छ, देख्नुभयो?
छैन। के हो त्यो?
त्यो भनेको मलाई त थाहा छैन, त्यही भएर खोज्दै हिँडेको। मास्टरलाई त थाहा रहेछ।
अनि उसको बुवा आमा कोही छैन?
यसको बाउ भने पनि आमा भने पनि मै हुँ। यसको बाउ साह्रै असल मान्छे थियो, भला आदमी थियो, यही गाउँको मास्टर थियो, सबैको भलो चिताउँथ्यो। तर के गर्नु,